दर्शकबिन, अहिले हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको यो मेन गेटमा छौँ र मेन गेटमा जुन दृश्य देखिरहनु भएको छ, राष्ट्रिय प्रजातन्त्र पार्टी लगायत राजसंस्थावादीहरूले केही दिन अगाडिदेखि यसको प्रचार गरेका थिए र आज पूर्व राजा पोखराबाट काठमाडौँ आउने कार्यक्रम थियो। त्यो पोखराबाट काठमाडौँ आउँदा जनताहरूलाई स्वागतका लागि यो मेन गेटमा बोलाइएको अवस्था थियो र त्यही स्वागतका लागि भनेर हजारौँको यो मासमा पूर्व राजा आउने र स्वागत गर्ने र सबैलाई छोएर निर्मल निवास जाने भन्ने कुरा थियो र त्यही विषय अन्तर्गत आज 2 बजे निम्तो गरिएको थियो र जनताहरू र केही राष्ट्रवादी नागरिकहरू आज यहाँ यो एयरपोर्टमा आउनुभएको छ। र यो मास देख्दाखेरि के लाग्छ भने दर्शकबिन, अहिले जसरी गणतन्त्र यो अवस्थामा आइरहेको छ, लगभग 2 दशक भयो र संविधान पनि जारी भएको नेपालमा 10 वर्ष पुगेको छ र संविधान फालौँ र 2047 को संविधानलाई सक्रिय पारौँ र यो व्यवस्थाले केही गर्न सकेन, जनताका डेलिभरीहरू माग पुरा गर्न सकेन भन्ने लगायतका विषयहरू राष्ट्रिय प्रजातन्त्र पार्टी र राजसंस्थावादीहरूले चर्को रूपमा उठाइरहेको अवस्था छ। र दक्षिण र उत्तरबाट पनि पूर्व राजालाई साथ दिने अथवा चाहिँ नेपालमा फेरि केही सङ्केतको अवस्था देखा परेको अवस्था थियो र अन्तर्राष्ट्रिय मिडियाहरूमा पनि यसको अहिले चर्को चाहिँ न्युज प्रसारण भइरहेको छ। र केही दिन अगाडिदेखि भारतीय मिडियाहरूमा आए पनि नेपालमा त्यस्तो हो हल्ला चाहिँ थिएन। र आज फागुन 25 गते एयरपोर्टमा हामीले जुन दृश्य देखिरहेका छौँ, यो मासले कतै यो व्यवस्था त जाँदैन भन्ने शङ्का पैदा गरेको छ दर्शकबिन। र मानव जनतालाई संविधानले निर्देशित गरेका उद्देश्यहरू, निर्देशित गरेका मागहरू सम्बोधन गर्न सकेनन् यी दलीय नेताहरूले। आफ्ना राजनीतिक दलहरूमा भागभन्डा गरे, त्यो मासले गर्दाखेरि आफ्ना कार्यकर्ताहरूलाई मात्रै सुविधा पाउन सके, जनताले सुविधा पाएनन्, आम नागरिकहरू विदेशिनु पर्यो, हरेक किसिमका यस्ता विचारहरू थिए र त्यसलाई सम्बोधन गर्नका लागि सम्पूर्ण राष्ट्रवादीहरू, राष्ट्रिय प्रजातन्त्र पार्टी र केही राजावादी दलहरूले गरेको यो आह्वान र पूर्व राजाको एउटा एक किसिमको सक्रियता देखिएको छ। अस्ति फागुन 7 गते प्रजातन्त्र दिवसको अवसरमा पूर्व राजाले मलाई साथ दिनु भनेका थिए र त्यस विषयलाई लिएर यो आज फागुन 25 गते यो काठमाडौँको एयरपोर्ट साइड जहाँ त्रिभुवन विमानस्थलको मेन गेट रहेको छ, त्यो गेटको अगाडि यसरी नागरिकहरू स्वतःस्फूर्त आफ्ना स्वेच्छाले जम्मा भएका छन् दर्शकबिन। र यो एक किसिमको राजालाई स्वागत गर्नका लागि हुटी हुटी अथवा यो चाहिँ एउटा हुटिङ चलेको छ। र यो दृश्य जहाँसम्म लाग्छ नेपालको प्रशासनलाई पनि अहिले धम्मे धम्मे भएको छ र यो प्रशासनलाई कसरी सम्हाल्ने अथवा यो मासलाई कसरी सम्हाल्ने प्रशासनले भनेर केही आफ्ना तरिकाहरू अथवा उद्देश्यहरू चाहिँ यसमा सरसल्लाह भइरहेको छ। र पूर्व राजा पनि 1 घन्टा अगाडि, अहिले 4 बजेको छ, 1 घन्टा अगाडि एयरपोर्टभित्र आइसकेको भन्ने कुराहरू छ र उनीलाई बाहिर निकाल्न साइडसम्म त यो मासको अगाडि कठिनाइ नै होला। त्यो सँगै हामीले यो दृश्य होटेल एयरपोर्टको माथि चढेर 7 तलामा चढेर यो दृश्य खिचिरहेका छौँ। दर्शकबिन, यो होटेलले यो व्यवस्थापन गरिदिएको छ, होटेललाई धन्यवाद छ। मेन गेटको अगाडि भएको यो अग्लो होटेलबाट हामीले चाहिँ यो दृश्य खिचेका छौँ। युवाहरू स्वतःस्फूर्त रूपमा चाहिँ जसरी आफ्ना इच्छा देखाएर आफ्ना भावहरू व्यक्त गरिरहेका छन् र यो देशमा फेरि सांस्कृतिक राजा, परम्परागत संस्कृतिको राजा र व्यवस्थागत अथवा चाहिँ नेपाल चिनारीको राजा राख्नुपर्छ र राजालाई राष्ट्र प्रमुखका हैसियतमा राख्नुपर्छ र जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीले शासन गर्नुपर्छ र यसरी विदेशमा भएका अभ्यास, राजनीतिक अभ्यासहरूलाई पनि नेपालमा स्थायित्व गर्नुपर्छ भनेर माग उठाइरहेको पाइन्छ दर्शकबिन।
जुन यो बाक्लो मास बाक्लो जनताको यो मास छ, यो बाक्लो मासका बिच यो एउटा बाक्लो उपस्थितिका बिच गाडीहरूलाई स्टपिङ गरिँदैछ।
र हेरौँ यो मासले कस्तो रूप दिन्छ र यो मासले
यो एयरपोर्टको जुन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको एयरपोर्टमा हजुरहरूलाई देखाइरहेका महानुभाव, कार्यकर्ताहरू र राष्ट्रवादी नेताहरूले यो राजालाई।
भोलिका दिनमा कस्तो परिणत गर्ने हो। यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अगाडि देखिएको एउटा मास तपाईँहरूलाई हामीले देखायौँ, हेर्नुहोला। अब पछिका अपडेटहरू पनि तपाईँहरूले हेर्नुहोला, यो पछिका भिडियोहरू पनि हेर्नुपर्ने छ दर्शकबिन। धेरै मेहनत गरेका छौँ र देश विदेश अन्तर्राष्ट्रिय जहाँ हुनुहुन्छ, नेपालमा यो के भएको होला, किन यस्तो हुन्छ भन्ने लाग्छ भने यो यस्तै छ दर्शकबिन। यहाँ हाम्रा देशका नेतालाई दोष दिउँ या त जनतालाई दोष दिउँ, प्रत्येक पटक प्रत्येक 10-10 वर्षमा देशमा व्यवस्था फेरिन्छ, तर जनताको अवस्था परिवर्तन नभएपछि यो मासले त्यो निर्देशन दिएको होला, नेपाल समृद्ध बन्नुपर्छ, सम्पूर्ण नागरिकले पाउने हक अधिकार सुनिश्चित हुनुपर्छ भन्ने होला भन्ने चाहिँ देखाउँछ दर्शकवृन्द। हामी यो पछिका केही अपडेटहरू पनि देखाउनेछौँ र केही अभियन्ता तथा केही विश्लेषकहरूले भनेका धारणाहरू पनि रेगुलर नियमित रूपमा राख्नेछौँ। र यो एयरपोर्टबाट लिएको दृश्य तपाईँहरूले के कस्तो लाग्यो धेरै सेयर गर्नुहोला दर्शकवृन्द। हस्,